आजको यो भिडियोमा म नेपालमा क्यापिटल गेन ट्याक्स यानि कि पुँजीगत लाभ करको बारेमा केही चर्चा गर्न गइरहेको छु, ब्रिफमा, छोटकरीमा। आशा छ यो भिडियो यहाँहरूलाई फलदायी हुनेछ। सबभन्दा पहिला क्यापिटल गेन ट्याक्स भनेको कुनै पनि भ्यालुएबल यानि कि सम्पत्ति, जस्तै घर, जग्गा, सेयरहरू अथवा अन्य कुनै भ्यालुएबल्स जुन कि होइन बिक्री गर्दा किनेको मूल्यभन्दा बढीमा बिक्री हुन्छ भने, यानि कि सेलिङ प्राइस बढी र पर्चेजिङ प्राइस कम, अन्य केही खर्चहरू घटाउन पाइन्छ, त्यो घटाएर यदि नाफा हुन्छ भने त्यो नाफामा यानि कि बढी प्राप्त गरेको रकममा सरकारलाई नियमअनुसार पुँजीगत लाभ कर तिर्नुपर्छ। जेनरली पुँजीगत लाभ कर भनेको नाफा हुँदाखेरि मात्रै तिर्नुपर्ने हो हैन। र यसको नियमन चाहिँ अथवा यसको लागि चाहिँ आधिकारिक विभाग भनेको आन्तरिक राजस्व कार्यालय यानि कि कर कार्यालय, जसलाई हामी लोकल भाषामा कर कार्यालय भनेर चिन्छौँ, कर कार्यालयद्वारा हुन्छ। र क्यापिटल गेन ट्याक्स लगाउने अधिकार चाहिँ नेपालको आयकर ऐन 2058 ले प्रदान गरेको छ, यानि कि नेपालको आयकर ऐन 2058मा यस सम्बन्धी व्यवस्था रहेको छ। यसलाई वर्गीकरण गर्नुपर्दाखेरि short term capital gain tax र long term capital gain tax गरी दुई भागमा डिभाइड गर्न सकिन्छ। सर्ट टर्म भन्नाले एक वर्ष होइन है, यहाँ सर्ट टर्म भन्नाले 5 वर्षभन्दा कम समय अवधि भएको र लङ टर्म भन्नाले 5 वर्षभन्दा बढी समय अवधि भएको टाइम पिरियडलाई बुझ्नुपर्छ, यानि कि less than 5 years and more than 5 years। Less than 5 इयर्सको लागि छुट्टै ट्याक्स रेट यानि क्यापिटल गेन ट्याक्स रेट हुन्छ भने मोर देन 5 इयर्सको लागि अर्कै ट्याक्स रेट हुन्छ। जेनरली 5 वर्षभन्दा कम समयसम्मको लागि कर तिर्दाखेरि बढी कर तिर्नुपर्छ, यानि कि होइन जस्तै अब 5 वर्षभन्दा कम समयसम्मको होल्डिङ पिरियड हो भने 7.5% र 5 वर्षभन्दा बढी समय इन्क्लुडिङ 5 इयर्स हो भने 5%को दरले क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। यसै गरी एउटा अर्को रुल भनेको के हो भने यदि तपाईँले होइन घर जग्गा बिक्री गर्दाखेरि 10 लाखसम्म यानि कि होइन 10 लाख वा 10 लाखभन्दा कम रकम 10 लाखसम्म र 10 इयर यानि कि 10 इयर्ससम्म यानि कि 10 वर्षसम्म मात्र बिक्री गर्नुभएको छ भने फेरि विक्रेताले अब यानि कि यस्तो अवस्थामा क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन, यानि कि 10 लाखभन्दा बढी रकममा बिक्री गरेको अवस्थामा मात्रै पुँजीगत लाभ कर तिर्नुपर्छ। यसै गरी सम्पत्ति यानि घर जग्गा 3 पुस्ताभित्र हस्तान्तरण हुन्छ, यानि कि आफ्नै 3 जेनेरेसनभित्र, एउटै फ्यामिलीको 3 जेनेरेसनभित्र जेनेरेसन ट्रान्सफर हुन्छ भने यस्तो बेलामा क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन।